आजको 6 प्रश्नमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, शिक्षक आन्दोलन आज 18औं दिनदेखि जारी छ। यो आन्दोलनले अझै निकास पाउन सकेको छैन। यद्यपि शुक्रबार साँझ नेपाल शिक्षक महासङ्घ र प्रधानमन्त्री केपी शर्मा ओलीबीच वार्ता भएको थियो, तर त्यो वार्ता निष्कर्षविहीन भएको भन्ने बुझिएको छ। त्यसै कारण आज पनि शिक्षक आन्दोलन जारी छ। तर एउटा जटिल प्रश्न के छ भन्दाखेरि आज अब वैशाख 11 गते राष्ट्रिय परीक्षा बोर्डको 12 कक्षाको परीक्षा हुन गइरहेको छ, तर त्यो परीक्षा अझै अन्यल हुन सक्छ भन्ने आशंका बढेको छ भने एसईको उत्तर पुस्तिका परीक्षण हुन सकिरहेको अवस्था छैन। मुलुकभरका देशभरका सामुदायिक विद्यालयका शिक्षक शिक्षिका कर्मचारीहरू 18औं दिनदेखि काठमाडौँको माइतीघरदेखि सडकमा प्रदर्शनमा उत्रिएको अवस्था छ। सरकारले शिक्षकहरूको मागलाई अझै पनि निकास दिन सकिरहेको छैन, माग सम्बोधन हुन सकिरहेको छैन। शिक्षा विधेयक जारी गरेर मात्रै शिक्षकहरू घर फर्कने भन्दै आन्दोलन उत्रेको अवस्था छ। आज हामी समग्रमा शिक्षक आन्दोलनले मुलुकको शिक्षा क्षेत्रमा पारेको प्रभावका विषयमा छलफल गर्नेछौँ। आज हामीसँग स्टुडियोमा प्रिन्सिपल एशोसिएसन अफ नेपालका महासचिव तथा शीतला माध्यमिक विद्यालयका प्रधानाध्यापक लक्ष्मण श्रेष्ठ हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। नमस्कार।
नमस्कार, नमस्कार, धन्यवाद सर।
यहाँहरू लामो समयदेखि शिक्षक आन्दोलनमा हुनुहुन्छ होइन?
हजुर सर।
हिजो बेलुका वार्ता भयो भन्ने कुरा आएको छ सर, यो वार्ता कतिको फलदायी भयो, सकारात्मक भयो, के छ सरलाई, के त्यसको पछिल्लो अवस्था अपडेट के छ सर?
हस्, धन्यवाद सर। अब विशेष गरी यो विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080मा पेश भएको छ र त्यो विधेयक उप चाहिँ शिक्षकसँग सम्बन्धित विभिन्न व्यक्तित्वहरूले, मान्यज्यूहरूले विभिन्न प्रकारका यसमा संशोधनहरू पेश गर्नुभएको छ र लामो समय बितिसक्दा पनि यो विधेयकले चाहिँ ऐनको रूप नलिएको कारणले गर्दाखेरि शिक्षकहरू आन्दोलनमा छन्। अब यो आन्दोलन 2081 साल चैत्र 20 गतेबाट सञ्चालन भयो र हिजो 17औँ दिन हो, आज 18औँ दिन हो। 17औँ दिनको बेलुका चाहिँ शिक्षक महासङ्घका प्रतिनिधिज्यूहरू, अध्यक्षज्यूहरू र प्रधानमन्त्रीज्यूसँग चाहिँ वार्ता भएको हामीले थाहा पायौँ। अब हिजो बेलुका पनि राति 1:30 बजीसम्म त्यसको चाहिँ छलफल भएको, वार्ता भएको भन्ने कुराहरू हाम्रो शिक्षक महासङ्घको आदरणीय अध्यक्षज्यूले व्यक्त गर्नुभएको छ र उहाँले अब आज बिहानै त्यो एउटा अपडेट पनि राख्नु भएको छ। त्यसमा चाहिँ यो आन्दोलन अझै अगाडि बढ्ने, किनभने वार्ता चाहिँ निष्कर्षमा पुगेको छैन भन्ने ढङ्गले राख्नु भएको छ। यसबाट के बुझिन्छ भने यो अहिलेको शिक्षकहरूको माग मुद्दा र शिक्षासँग सम्बन्धित माग मुद्दाको विषयमा अझै पनि अन्यलता कायमै रहिरहेको भन्ने देखिन्छ सर।
हिजोको वार्ता त्यति राति ढिलो अबेरसम्म हुन भयो होइन, तर पनि निष्कर्षमा पुग्न सकेन। कुन बुँदामा चाहिँ सहमति हुन सकेन छ, के छ?
अब यसमा चाहिँ लगभग के देखिन्छ भने अब कतिपय विधिगत कुराहरू, नीतिगत कुराहरूले पनि हामीलाई चाहिँ अलिकति हडल्सहरू सिर्जना गरेको भन्ने देखिन्छ। जस्तै नेपाल सरकारले यो शिक्षा, स्वास्थ्य र सूचना प्रविधि समिति अन्तर्गत एउटा उपसमिति बनाएको छ। त्यसमा चाहिँ 11 जना सदस्यहरू हुनुहुन्छ। माननीय छविलाल विश्वकर्माको संयोजकत्वमा एउटा उपसमिति बनाएको छ र त्यो उपसमितिलाई चाहिँ 25 दिनको डेट दिएको छ। 25 गतेसम्मको, वैशाख 25 गतेसम्मको डेट दिएको छ। भनेपछि त्यो उपसमितिले यो जुन प्रस्तावित यो विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको जुन विधेयक छ, त्यो विधेयक उप विभिन्न संशोधनहरू आएको छ। त्यो संशोधनहरू उप चाहिँ छलफल गरेर एउटा एकमत कायम गर्नको लागि त्यो उपसमिति बनाएको छ र त्यो उपसमितिको डेटै वैशाख 25 गतेसम्म छ। अब भलै उहाँहरूले चाँडो काम गर्नुभएको छ भन्ने कुराहरू आएको छ, अलिकति केही चाँडो 2-5 दिन अथवा 1-2 हप्ता केही अगाडि पछाडि होला, त्यो कुरा आफ्नो ठाउँमा रह्यो। तर के देखिन्छ भने वैशाख 25 गतेसम्म उहाँहरूले त्यो समय पाउनु भएको छ। त्योभन्दा पछाडि समितिमा आउँछ, यो उपसमितिले गरेका काम समितिमा आउँछ। समितिमा नि केही समय मलाई लाग्छ छलफल हुन्छ, त्यो तत्कालै आउने बित्तिकै तुरुन्त तुरुन्तै कुदेर जाँदैन, समितिमा छलफल हुन्छ। अनि समितिले बल्ल चाहिँ प्रतिनिधि सभामा राख्ने होला, अनि प्रतिनिधि सभामा मान्यज्यूहरूले फेरि त्यस उप चाहिँ दफावार छलफल गर्ने होला, अनि प्रतिनिधि सभाले पास गरेपछि फेरि राष्ट्रिय सभामा जाने होला, राष्ट्रिय सभाबाट फेरि राष्ट्रपतिज्यूको समक्ष पुगेर यो चाहिँ लालमोहर लाग्ने होला। त्यसले गर्दाखेरि कानुन त यसले अलिकति लामो समय लिने देखिन्छ, अनि यसले चाहिँ ड्युरेसन, म्याचुरेसन हासिल गर्ने देखिन्छ।
अब सरहरू कहिलेसम्म सडक सङ्घर्षमा हुनुहुन्छ, आन्दोलन हुनुहुन्छ? किनभने यो विद्यालय भर्ना अभियान पनि छ, विद्यार्थी भर्ना अभियान छ, होइन, सामुदायिक विद्यालयको हेड टिचरहरू होइन, प्रधान अध्यापकहरू सरहरू सडकमा हुनुहुन्छ, हेडमास्टर नै आन्दोलनमा गएपछि के गर्ने अब?
यो चाहिँ हजुर हजुर हजुर, हो, एकदम सही कुरा हो। मैले यो कुरा चाहिँ अघिल्लो प्रश्नको केही बाँकी उत्तरसँग जोडेर यहाँलाई दिन चाहन्छु। यसले गर्दा के देखियो भने यसले लामो समय लिने अवस्था देखिरहेछ र सिधै मलाई लाग्छ प्रधानमन्त्रीज्यूले भन्ने बित्तिकै टक्कै त्यो ऐनमा आएर कानुन मन्त्रालयले कानुन टक्क बनाइदिएर होइन, अर्थ मन्त्रालय टकटुक्क त्यो बजेट विनियोजन गरिदिएर इमिडिएट गर्ला जस्तो देखिँदैन। तर मलाई के चाहिँ लागिरहेछ भने हाम्रो यो अहिले मैले सरस्वती हेरेँ, यहाँ तपाईँको आउनुभन्दा अगाडि मैले हेरेको थिएँ, 75 सालमा पनि शिक्षकहरूसँग सम्झौता भएर रहेछ, महासङ्घसँग सम्झौता भएर रहेछ। त्यो बेलामा शिक्षा मन्त्री गिरिराज मणि हुनुहुँदो रहेछ, प्रधानमन्त्री केपी ओली हुनुहुँदो रहेछ। 78 सालमा पनि शिक्षकहरूले आन्दोलन गरेर सहमति भयो, सम्झौता भयो। त्यसमा शिक्षा मन्त्री देवेन्द्र पौडेल हुनुहुँदो रहेछ, प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुँदो रहेछ। त्योभन्दा पछाडि 80 सालको पोहोरको आन्दोलन हजुर हामीलाई सबैलाई थाहा छ, अशोक राई शिक्षा मन्त्री हुनुहुन्थ्यो, पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो। अब अहिले विद्या भट्टराई शिक्षा मन्त्री हुनुहुन्छ, केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ। भनेपछि यो टाइम एन्ड अगेन यो कुरा चाहिँ छलफल हुँदै जाने, सहमति हुँदै जाने, सम्झौता हुँदै जाने, आन्दोलन तुइँदै जाने, कतिपय शिक्षासँग सम्बन्धित शिक्षकसँग सम्बन्धित माग मुद्दाहरू यथावत रहिरहने, एकदमै विभिन्न प्रकारको चाहिँ समस्याहरू बढ्दै जाने।
अन्त नयाँ व्यक्ति त कोही होइन, मुद्दा त उहाँले बुझ्नु भएको छ,
यस, त्यही भएर मैले देखाएँ के भने त्यो हजुरले भनेको कन्क्लुडमा मलाई के लाग्छ भने जस्तो केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल तिनैजना चाहिँ प्रधानमन्त्री हुनुभयो र तिनैजनासँग चाहिँ उहाँहरूकै सरकारको समयमा चाहिँ सन्धि, सम्झौता, सहमति, वार्ता, परामर्श सबै भएको छ। मलाई के लाग्छ भने यो आन्दोलनलाई अलिक चाँडै टुङ्ग्याएर विद्यालय तहमा फर्केर काम गरे वातावरण सिर्जना गर्नको लागि उहाँहरू तिनैजना पूर्व प्रधानमन्त्री हुनुहुन्छ, पार्टीको अध्यक्ष सभापति हुनुहुन्छ, सँगसँगै योभन्दा अगाडिको प्रधानमन्त्रीज्यूहरू हुनुहुन्छ, समाजवादीको अध्यक्ष हाम्रो माधव नेपाल हुनुहुन्छ, झलनाथ खनाल हुनुहुन्छ, बाबुराम भट्टराई हुनुहुन्छ। उहाँहरू सबैले नलेज छ भने कम्तीमा 5-6 जना साथीहरू उहाँहरू महासङ्घबाट बस्ने, 5-6 जना उहाँहरू स्टेक होल्डर्सहरू मध्येको एकदम टप पोलिसीमा बसेर काम गरेको, टप पोजिसनमा बसेर काम साथीहरू बसेर चाहिँ यसरी जाउँ भनेर भन्नुभयो भने मलाई लाग्छ यो अलिक चाँडै नै टुङ्गिन्छ भन्ने मलाई लाग्छ।
किनभने हजारौँ शिक्षकलाई सडकमा बिचलीमा पार्नु त भएन।
अब यसमा मैले सरलाई भन्नु कस्तो भने हाम्रो 1,09,000 चाहिँ स्थायी प्रकारका शिक्षक कर्मचारीहरू छन् स्थायी, र त्योभन्दा बढी 1,10,000 जति चाहिँ फेरि अस्थायीहरू छन्। त्यो भनेको इसिडीको विद्यालय कर्मचारीहरू, राहतहरू, साबिकको त्यो बेलाको उच्च माविको भन्नेहरू गरेर 1,10,000 चाहिँ फेरि अस्थायी प्रकृतिका छन्।
आन्दोलनमा कतिजना उत्तीर्ण भएको छ र अहिले?
भनेपछि अब मैले हजुरलाई भन्नु खोजेको चाहिँ त्यो अहिलेको समयको क्षतिको बारेमा, शिक्षाको क्षतिको बारेमा मात्रै मैले भन्छु, त्यसपछि मात्रै म यसमा आउँछु। भनेपछि 2,19,000 प्रत्यक्ष दिनानुदिन है, 1,09,000 थायी प्रकृतिको, 1,10,000 अस्थायी प्रकृतिका इसीदेखि उमाविसम्मका, साबिकको उमाविसम्मका शिक्षक भनेपछि लगभग 2,19,000 शिक्षक कर्मचारीहरू विद्यालयसँग सम्बन्धित पक्षहरू चाहिँ पुरै अहिले आन्दोलनमा गएको देखिन्छ। भनेपछि यसले त शिक्षा क्षेत्रमा त ठुलो क्षति भएको छ। एक घन्टा मात्रै गयो नि 2,19,000 घन्टा गयो गयो एक दिनमा क्षति। एकजना शिक्षक कर्मचारीको एक घन्टा मात्रै पठन पाठनमा गएन, राष्ट्र विकासमा गएन, शिक्षाको प्रगतिमा गएन भने त एक घन्टा एक दिनमा गयो भने 2,19,000 घन्टा गयो क्या। 10,000 भनेको 6 घन्टा त काम गर्छ नि एउटा कर्मचारीले, एउटा शिक्षकले। अझ बिहान 1-2 घन्टा अगाडि आउँछ, बेलुका 1-2 घन्टा बढी बस्छ फेरि 10 घन्टा सालाखाला काम गर्ने अवस्था हेर्ने हो भने त यो करोडौँ घन्टाको अवस्था देखिएको छ कि यो चाहिँ क्षति भइरहेछ। त्यसले गर्दा मलाई के लाग्छ भने हजुरले अहिले भनेको कुरा जोड्न खोज्दाखेरि चाहिँ अब यो ठुलो क्षतिलाई अब न्यूनीकरण गरौँ, जति बिग्रियो जति मासियो नासियो होइन।
कहिलेसम्म आन्दोलन त भन्ने कुरा नि त। अब एउटा कुरा सर, अब यो जे जस्तो आन्दोलन भयो, माग भयो, यो पनि पुरा होला, तर अब हामी अभिभावकबाट मैले प्रश्न गर्दाखेरि त पर्सि वैशाख 11 गतेदेखि भनौँ कक्षा 12 को बोर्ड परीक्षा छ, तपाईँहरूले एसईईको यो उत्तर पुस्तिका परीक्षणै गर्नुभएको छैन होइन, हेड सरहरू नै आन्दोलन हुनुहुन्छ, अभिभावकको त मन त एउटा आक्रोशित भएको नि सर यति बेला त।
हो, एकदम सही कुरा, सही कुरा। यसमा चाहिँ मलाई के लाग्छ भने हजुरले भने
12 कक्षाको परीक्षा के हुन्छ सर? यो पालि परीक्षा हुन्छ कि हुँदैन?
हो, मलाई लाग्छ अब परीक्षाको सवालमा हिजो मात्रै राष्ट्रिय परीक्षा बोर्डले एउटा आधिकारिक सूचना प्रकाशित गरेको छ र उसले के भनेको छ भने 12 कक्षाको परीक्षा हुँदैन भनेर नक्कली सिग्नेचर स्क्यान गरेर नक्कली पेपर बनाएर चाहिँ अहिले यो आन्दोलनलाई सपोर्ट गर्ने र परीक्षा लगायतका नियमित प्रक्रियालाई चाहिँ बाधा पुग्ने गरी मान्छेहरूले चाहिँ यो अनलाइनमा स्क्याम गर्ने कामहरू गरेका छन्। त्यसैले गर्दाखेरि हामीले चाहिँ एक्सनमा गएको छौँ। त्यस्तो गलत काम गर्ने मान्छेलाई चाहिँ हामी कारवाही गर्छौँ। परीक्षा भए पनि नभए पनि, हुने भए पनि नहुने भए पनि हाम्रो राष्ट्रिय परीक्षा बोर्डको आधिकारिक वेबसाइटबाट सूचना आउँछ, अनिखेर मात्र थाहा हुन्छ है, त्यो ढङ्गले लाग्नुहोस् भनेर भने देखिन्छ। यसको अर्थ के देखिन्छ, सरकार अझै पनि राष्ट्रिय परीक्षा बोर्ड अझै पनि तोकिएको समयमा परीक्षा गर्नको लागि उद्धत देखिन्छ। तर कतिपय अवस्थामा अब हाम्रो माग मुद्दा आफ्नो ठाउँमा छ, तर त्यो हजुरले भने जस्तो किनभने यदि समयमा परीक्षा लिन सकिएन भने उत्तर पुस्तिका समयमा परीक्षण हुँदैन, उत्तर पुस्तिका समयमा परीक्षण भएन भने नतिजा समयमा हुँदैन, नतिजा समयमा आएन भने त्यसले गर्दा भविष्यमा बच्चाहरूको, आफ्नो परिवारको, होइन हजुर अभिभावकहरूको सपना त जम्मै ध्वस्त भएर जान्छ नि। जस्तै होइन भर्खरै भन्नु एसईईको उत्तर पुस्तिका नजाँच्ने बित्तिकै 11को परीक्षा प्रभावित हुने भयो होइन त। 12को जाँच नहुने बित्तिकै त्योभन्दा पछि ब्याचलर्स डिग्रीमा पढ्ने अथवा विदेशमा गएर पढ्ने हाम्रो बालबालिकाहरूको पनि क्यालेन्डर प्रभावित हुने भयो। त्यसले गर्दा मलाई के लाग्छ होइन हजुरले भने जस्तो हाम्रा माग मुद्दाहरू आफ्नो ठाउँमा सबै जायज छन्, नाजायज केही पनि छैन। र सँगै हजुरले भने जस्तो स्टेक होल्डर्सको मुद्दा चाहिँ अलिकति कमी भएको हो कि भन्ने ढङ्गले तपाईँले जुन भित्री आशय त्यो बुझिन्छ होइन। जस्तै अभिभावकको माग मुद्दा पनि यसमा भइदिया भए, विद्यार्थीको माग मुद्दा पनि यसमा भइदिया भए, शिक्षाको समग्र क्वालिटी इन्हान्स गर्ने अरू केही कुराहरू भइदिया भए होइन। यो शिक्षाको अहिलेको जुन स्तर छ नेपालको, यो शिक्षाको यो स्तरलाई चाहिँ एक तह माथि पुऱ्याएर चाहिँ संसारमा भएको शिक्षालाई कम्पिटिसन गर्ने ढङ्गले कुराहरू भइदिया भए हुन्थ्यो भन्ने छ। तर हाम्रा ती माग मुद्दाहरूलाई चाहिँ शिक्षकहरू सेटिस्फाई भएर काम गऱ्यो भने त्यो एक लेभल चाहिँ अप हुन्छ र त्यसमा चाहिँ अभिभावकका माग मुद्दाहरू, विद्यार्थीका माग मुद्दाहरू, क्वालिटीका कुराहरू पनि अगाडि बढ्छ भन्ने मलाई लागेको छ। र होइन हजुरले भनेको कुरा चाहिँ कस्तो मलाई जोडिरहेको छ भने मैले फिल गरिरहेको छु भने अब फेरि शिक्षकको माग मुद्दा अरूले नउठाउँदो रहेछ क्या, शिक्षकले उठाउनु पर्ने रहेछ क्या।
अर्को कुरा छ नि सर, शिक्षकको माग मुद्दामा चाहिँ कति कुराहरू चाहिँ अब राज्य कोषको ढुकुटीले पनि नभ्याउने हो कि, लाखौँ शिक्षकहरूको लागि भनौँ न स्थायी गर्नुपर्ने होइन, त्यसपछि अस्थायी शिक्षकहरू, राहत शिक्षकहरू र अर्को शिशु माध्यमिक के अरे शिशु तहमा पढाउने शिक्षक शिक्षिकाहरू निकै मर्कामा परेको भन्ने सुनिन्छ, अथवा न्यूनतम तलब दिएर पनि काम लगाइएको भन्ने सुनिन्छ।
एकदम एकदमै
कमसेकम यी मागहरूलाई कमसेकम चरणबद्ध रूपमा सरहरूले दबाब स्वरूप जान सक्नुहुन्थ्यो। तर अब के भयो भने यहाँहरू स्कुलै छोडेर अब हेड सरहरू नै आन्दोलनमा हुनुहुन्छ। मैले अस्ति टङ्गाल माविको हेड सरलाई नै सोधेको थिएँ, राजेन्द्र अधिकारी सरलाई, सर नै आन्दोलन हुनुहुन्छ सर, विद्यालयको हालत के होला, अब सर नै आन्दोलन हुनुहुन्छ होइन भने लक्ष्मण सर आफै पनि आन्दोलन हुनुहुन्छ नि त।
हो, हजुर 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 हो। अब विशेष गरी अब मैले हजुरलाई के कुरा जोडौँ भने हाम्रो यो प्रिन्सिपल्स एसोसिएसन अफ नेपाल पान भन्ने चाहिँ यो आन्दोलन गर्ने, जुलुस गर्ने, धरना गर्ने, जिन्दाबाद भन्ने, मुर्दाबाद भन्ने टाइपको यो पोलिटिकल अथवा यो युनियनको कुराहरू गर्ने होइन। हामीले चाहिँ विशेष गरी के गर्छौँ भने अर्गनाइजेसनको कुरा गर्दाखेरि यसले चाहिँ हामीले एडुकेटर्सहरूलाई, एजुकेसन सेक्टरको व्यक्तित्वहरूलाई चाहिँ एम्पावर गर्छौँ, एक्सेल गर्छौँ, एडुकेट गर्छौँ हेर्नुहोस् है। अनि सँगै हामीले चाहिँ यो लर्निङको कुराहरू, लिडिङको कुराहरूलाई जोडेर लान्छौँ र यसलाई चाहिँ अगाडि बढाउने कसरी भनेर चाहिँ लिङ्किङको कुराहरू बढी गर्छौँ। तर के भइदियो भने जे भने पनि हामी त यो एजुकेसन सेक्टरको मान्छे हो नि, यहीँ काम गर्ने टिचर हो नि। प्रिन्सिपल भनेको त एउटा क्रिएटेड पोस्ट हो होइन, एउटा एकाडेमिक सेक्टरमा अनि त्यसै गरी प्रशासनिक कामहरू गर्न बनाएको पोस्ट हो होइन। हजुरले भनेको कुरा चाहिँ मलाई किन लिङ्क भएको लागिरहेको छ भने हामी आफै आन्दोलनमा आउनुपर्ने खालको जुन इन्भाइरोमेन्ट अहिले बनाएको छ त्यसलाई चाहिँ हामीले जानु हुँदैन। यसलाई एकदमै एकाडेमिक वेबाट प्रोफेसनल ढङ्गले जानुपर्ने ढङ्गले।
अर्को डरलाग्दो कुरा के भने अब भनौँ न सामुदायिक विद्यालयका शिक्षक शिक्षिका कर्मचारी आन्दोलनमा जाँदाखेरि भोलि निजी विद्यालयले अहिले झमाझम भर्ना गरेको अवस्था छ, कतिपय अवस्थामा निजी बोर्डिङ अथवा प्राइभेट बोर्डिङ स्कुलहरूलाई फाइदा भइरहेको छ, यहाँहरूको विद्यार्थी उता भर्ना गइरहेका छन् भन्ने चाहिँ एकदम ठुलो एउटा प्रश्न उठिरहेको छ। म यो विषयमा आउँछु। दर्शकवृन्द, आजको छ प्रश्नमा हामीले मुलुकको शिक्षा विधेयकलाई लिएर देशभरका सामुदायिक विद्यालयका शिक्षक शिक्षिका कर्मचारीहरू आन्दोलित भएको अवस्था छ, यसको टुङ्गो कहिले लाग्छ भन्ने विषयमा हामीसँग प्रिन्सिपल एसोसिएसन अफ नेपालका महासचिव त्यसै शीतला माविका प्रधान अध्यापक लक्ष्मण श्रेष्ठ हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आजको छ प्रश्नमा। आजको छ प्रश्नमा शिक्षकहरूको आन्दोलनको विषयमा हामी कुराकानी गरिरहेका छौँ। हामीसँग प्रिन्सिपल एसोसिएसन अफ नेपालका महासचिव लक्ष्मण श्रेष्ठ हुनुहुन्छ, उहाँ शीतला माविका प्रधान अध्यापक हुनुहुन्छ। फेरि यहाँलाई स्वागत छ।
हस् हस्, धन्यवाद सर।
अब यो राज्य कोषको ढुकुटीमै रकम छैन, सर चाहिँ सरहरूको माग धेरै छ, राज्यले पुरा गर्न सक्दैन भन्ने कुरा आइरहेको छ। फेरि लामो समयदेखि उहाँहरू आन्दोलनमा हुनुहुन्छ होइन।
यसमा त कस्तो भयो भने सर, अब हामीले राज्य कोषलाई हेर्दाखेरि कतिपय खर्चका अवस्थाहरू होइन अलि अन्नेसरी काममा पनि अलिकति बढी गएको देखिन्छ भने त्यसलाई पनि हामीले कन्ट्रोल गर्नुपर्ने अवस्था देखिन्छ। जस्तै हाम्रै घरको परिवारको पनि देखिन्छ नि कहिलेकाहीँ होइन। यो घर परिवार जस्तै राज्यको पनि एउटा कोष जुन छ त्यसलाई चाहिँ कुन ठाउँमा खर्च गर्ने, कुन ठाउँमा खर्च नगर्ने प्राथमिकता क्रम अलिकति तोक्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को कुरा चाहिँ इन्कमको रिसोर्सेसहरू कसरी जेनेरेट गर्न सकिन्छ भन्ने बारेमा राज्यले सोच्नुपर्छ। इन्कम रिसोर्सहरू कसरी ल्याउन सकिन्छ भन्ने कुरा देखिन्छ।
अब लामो समयदेखि शिक्षकहरूलाई उहाँहरूलाई चाहिँ भर्ना गरियो, भर्ना गरेपछि अहिले चाहिँ अयोग्य छ भनेर जाऊ भन्न मिल्छै मिल्दैन?
हजुर, ओहो हो, त्यो त मिल्दैन। त्यो मैले जोड्छु यसमा, यो कुरा पनि आर्य पैसामा जोडिन्छ। जस्तै मैले भनेको राज्य कोषको सम्पत्ति खाने खुवाउने कुराहरूमा सबैलाई पुग्छ क्या, शिक्षकभन्दा बेगर कसरी भन्नु न। विभिन्न तौर तबका छ नि, पेसा व्यवसाय शिक्षक मात्रै छैन नि यो देशमा, धेरै छ नि होइन। सेना छ, प्रहरी छ, निजामती छ, स्थानीय तहका जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ नि। त्यसै गरी यस्तो सेवा क्षेत्र त हजारौँ छ नि। सबै ठाउँमा चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ पैसा पुग्ने, मात्रै शिक्षक कर्मचारीलाई नपुग्ने भन्ने कुरा चाहिँ मलाई लाग्छ यो अलिक पूर्वाग्रही हुन्छ।
किन पूर्वाग्रही हुन्छ भने जस्तै म एउटा तपाईँलाई सिम्पल इक्जाम्पल दिन्छु। अहिले साबिकको उच्च मावि तहमा काम गरेको सरहरूलाई म्यामहरूलाई तलब भत्ता त खुवाएको छ नि, नखुवा त होइन नि, त्यही पैसा दिने त हो नि, थप लिएर आएर दिनुपर्छ भन्ने छैन। मानौँ केही व्यवस्थापन गर्दा केही केही निवृत्ति भरमा केही जाला, औषधि उपचारमा केही जाला, सामान्य केही पैसा 2-5 अरब वा 2-5 खरब केही प्लस होला, त्यो सामान्य कुराहरू हो, त्यो हुँदै जान्छ। तर के भने काम गर्ने मान्छेलाई दिँदै नदिने भन्ने कुराहरू गर्न सकिँदैन। अहिले हजुरले जोड्नुभयो नि, इसिडी तहमा पूर्व बाल विकास कक्षामा पढाउने सर म्यामहरू अहिले सबैभन्दा महत्त्वपूर्ण क्षेत्रमा छन्, उनीहरू जगमा छन्, तर उहाँहरू सबैभन्दा प्रताडित हुनुहुन्छ। सामान्य एक कप चिया खान पुग्ने, सामान्य खाजा खान पुग्ने पैसा उहाँहरूले पाउनुहुन्न, सामान्य कोठा भाडा तिर्ने, डेढा भाडा तिर्ने पैसा उहाँहरूले पाउनुहुन्न भनेपछि शिक्षा क्षेत्र चाहिँ के हो भने विकासको पनि विकास हो, यो पूर्वाधारको पनि पूर्वाधार हो। त्यसले गर्दा शिक्षा राम्रो भयो भने देश राम्रो हुन्छ। त्यसैले गर्दाखेरि शिक्षकलाई मात्रै पैसा दिन नपुग्ने, शिक्षा क्षेत्रमा मात्रै पैसा दिन नपुग्ने भनेर भन्नु हुँदैन। यसलाई मलाई के लाग्छ भने राज्यका खर्चहरूको सवालमा जुन जुन ठाउँमा अनावश्यक खर्चहरू भएको छ त्यो ठाउँलाई कन्ट्रोल गर्ने र राज्यका स्रोतहरू चाहिँ सङ्कलन गर्ने र बढाउने कुराहरू पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ। कतिपय सामान्य उदाहरण हेरौँ, टोब्याकोमा, सुर्तीजन्य पदार्थहरूमा संसारमा हेर्ने हो भने विकसित मुलुकहरूमा 60 भन्दा बढी पर्सेन्ट चाहिँ ट्याक्सेसनहरू गरिरहेछ। नेपालकोमा हेर्नुहुन्छ त्यसको चाहिँ एक तिहाई पनि छैन, होइन? कम्ती हाम्रो स्वास्थ्यहरू बिग्रिरहेछ, हाम्रो परिवार बिग्रिरहेछ, धुम्रपान मद्यपान जस्ता कुराहरू बिग्रिरहेछ भने त्यो कुरालाई अलिकति कडाइ गरिदिनु पायो भने, त्यहाँ एक दुई पैसा बढाउनु पायो भनेदेखि यहाँ करोडौँ पैसाहरू आउन सक्छ। र त्यो कुरा चाहिँ शिक्षामा गयो भने के हुन्छ भने ए कम्तीमा यस्तो ठाउँमा आएको ट्याक्स चाहिँ हाम्रो बच्चाले पढिरहेछ है, हाम्रो विद्यालय राम्रो भइरहेछ है, बच्चाले खानेपानी पाइरहेछ है, खाजा खाना पाइरहेछ है, पाठ्यपुस्तक पाइरहेछ है, स्कुल क्वालिटीमा गइरहेछ है, सरकारी सामुदायिक विद्यालयले चाहिँ निजी विद्यालय प्रतिस्पर्धा गरेर अगाडि बढिरहेछ है, यो प्रतिस्पर्धाको बजारमा चाहिँ अब निजी भन्दा पनि अब्बल भएको गएको छन् है, त्यहाँको इन्भाइरोमेन्ट एकदम पोजिटिभ भएको छन् है, काम गर्ने मान्छे उत्सुक भएको छन् है, एकदम मोटिभेटेड भएको छन् है भनेर एकदम दमदार ढङ्गले जाने खालको इन्भाइरोमेन्ट बनाउन पाइयो भने मलाई लाग्छ त्यो सम्भावना हुन्छ। र हजुरले अहिले भनेको क्वेसन छ नि, निजीमा जाने हो कि भन्ने कुराहरू।
अघि सरले पृष्ठभूमिसहित एउटा कुरा भन्नुभएको थियो नि, हामी आन्दोलन गरेको धेरै भइसक्यो, शिक्षकहरू भनौँ सरकारको नेतृत्व यिनै दलका नेताहरूले गर्नुभएको छ, प्रधानमन्त्री उही हुनुहुन्छ, पार्टी उही छ, मन्त्रीहरू चेन्ज हुनुभएको होला, त मुद्दा त उही छ, तर किन चाहिँ यो भनौँ न तिनजना प्रधानमन्त्री उही हुनुहुन्छ होइन, केपी शर्मा ओली, शेरबहादुर देउपा चाहिँ प्रचण्ड, त्यसपछि शिक्षा मन्त्रीहरू एकै पार्टीका चेन्ज मात्रै भइरहेका छन्।
हो हजुर, हो।
तर यो मागलाई किन व्यवस्था गरियो त? तपाईँलाई के लाग्छ भित्री कुरा के होला?
अलिकति मलाई के पनि लाग्छ भने हजुरले यो भनेको कुरा चाहिँ अब यो लामो समयमा चल्दै आयो, सरकारले पनि बेला मौकामा ठिकै छ आन्दोलन चलिहाल्यो, यो आन्दोलन ब्याक गरौँ भोलि गर्दै गरौँला भन्यो, आन्दोलनमा सहमति हुँदै गयो र त्यो सरकारले त्यो सहमति तोड्दै गयो भन्ने मलाई लाग्छ। अर्को शिक्षकमा के अविश्वास भइरहेछ भने त्यो सम्भावना म कम देख्छु, त्यो सम्भावना म कम देख्छु।
यो शिक्षक आन्दोलन ब्याक हुने सम्भावना छ?
होइन, हजुरले भनेको कुरा चाहिँ मैले किन जोड्न खोजेको भने अब हामी हिजोको माग मुद्दा जे हो आजको माग मुद्दा त्यही छ, अरू थप माग मुद्दा केही छैन। त्यसले यो कुराहरू चाहिँ हामी ऐनमा राख्न सक्छौँ, हामी सहमत छौँ भने यही तिन दलकै लगभग लगभग धेरै सङ्ख्या छ, मान्यज्यूहरू त्यही तिन दलको छ, उपसमिति समितिमा त्यही तिन दलको साथीहरूको चाहिँ वर्चस्व छ भने हामी यति यति कुराहरू गर्न सक्छौँ भने कमिटमेन्ट गर्ने।
अहिले शिक्षक आन्दोलनमा तपाईँहरू चाहिँ भनौँ न कमसेकम तिन दलसँगै जोडिएका चाहिँ भनौँ सङ्घ संस्था सङ्गठनको शिक्षक शिक्षिका हुनुहुन्छ भन्ने कुरा आइरहेको छ होइन, त्यही नै छ नि त।
हजुर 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 हजुर,
भनेपछि अब राति मध्यरातसम्म वार्ता भयो, वार्ता निकासमा गएन, तपाईँहरू आज पनि आन्दोलनमा चाहिँ जानुहुन्छ। अब यसको निकास चाहिँ के त?
एकदम सही कुरा। होइन, हजुरले भने जस्तो दलीय पक्षीकरणले हामी कहाँ सबैभन्दा ठुलो समस्या ल्याएको छ। हेर्नुहोस्, 2036 सालमा एउटा मात्रै शिक्षकको सङ्गठन थियो, जम्मैजना त्यसैको सदस्य बन्थे, अनि त्यसपछि कलेक्टिभ बार्गेनिङ गर्न पावर हुन्थ्यो क्या, दम हुन्थ्यो क्या। होला राजनीतिक ढङ्गले जुनसुकै पार्टीमा लागे पनि, जुनसुकै पार्टीमा भोट हाले पनि, उठे पनि नउठे पनि, हारे पनि जिते पनि शिक्षकहरूको एउटै मात्रै अर्गनाइजेसन थियो, त्यो बेला दम थियो। अब अहिले के भयो भने राजनीतिक दल निकटका विचारका आधारमा शिक्षकका सङ्गठनहरू छन्, त्यसको सदस्य बने महासङ्घको सदस्य बन्न पाउँछ, त्यसको सदस्य नभने महासङ्घको सदस्य बन्न पाउँदैन। यसको अर्थ के भने तपाईँ कुनै शिक्षक सङ्गठनको सदस्य बन्नुभयो भने महासङ्घको सदस्य बन्न पाउनुहुन्छ, तर म कुनै दल विशेषको शिक्षक सङ्गठन लाग्दैन वा कुनै शिक्षक सङ्घ सङ्गठन के पनि लाग्दैन, म सिधै महासङ्घको सदस्य बन्छु भनेर पाउनुहुन्न। त्यसले गर्दा अलिकति त्यो हाम्रो पनि समस्या छ है।
भने शिक्षकहरू किन दलीयकरणमा आए?
हो, यस, यो मुद्दा चाहिँ अलिकति मैले
दलका कार्यकर्ता भए अथवा अझ झोले भए भन्ने कुरा छ नि त होइन?
झोले भन्दा पनि यसमा मलाई के लाग्छ भने अलिकति हामीले ध्यान दिन नसकेको कुरा चाहिँ यो हो, कम्ती किन शिक्षक महासङ्घ एउटै मात्रै हुने, अरू यी छन् नि यो विभिन्न ढङ्गका सङ्घ सङ्गठनका घटकहरू एकै पनि नरहने होला। चुनाव जेमा हालोस्, बहुदलीय व्यवस्था हो, चुनावमा निर्वाचनमा भाग लिने मत हाल्ने उसको अधिकार छ, बरु शिक्षकले भोट नहाल्ने हाल्ने अधिकार नदिने भन्ने हाल्दैन, अदरवाइज त उसको काहीँ न काहीँ त उसको आबद्धता हुनसक्छ होइन।
अब एउटा कुरा है सर,
यसमा हिसाब थोरै मैले थोरै अलिक यसलाई समाप्त गर्छु। त्यसले गर्दा मलाई के लाग्छ भने हजुरले भनेको माग मुद्दा हाम्रो ध्यान नपुग्यो कि शिक्षकहरूको एउटै अर्गनाइजेसन भयो भने मलाई लाग्छ यो एक दिनमा दुई दिनमै हाम्रो माग मुद्दा पुरा गर्न सकिन्छ।
किनभने दम हुन्छ, बल हुन्छ, साहस हुन्छ। मैले त्यसले गर्दाखेरि मैले के भने अलिकति हाम्रो ध्यान नपुगेको, ध्यान दिनुपर्ने कुरा चाहिँ हजुर उठाउनु भएको कुरा चाहिँ हो। तर हामी चाहिँ एकदमै झोले भएर पार्टीको कुराहरू गरेर काहीँ पनि हिँड्दैनौँ, काहीँ पनि हिँडे पनि छैन, हिँड्न पनि हुँदैन। त्यो निर्वाचनमा काहीँ कसैले भोट हाल्ला त्यो सामान्य गौण कुराहरू हो।
तर यही विषयमा स्थानीय भनौँ तहमा अहिले तपाईँहरू बिच जुहारी चलिरहेको छ नि, कतिपय पालिकाहरूमा चाहिँ स्थानीय तहहरूमा चाहिँ व्यवस्थापन समिति र अब भनौँ न अब प्रहमै बढी कुरा ठोकिरहेको छ।
हो
व्यवस्थापन समिति शिक्षकहरूको सरुवा बरुवामा चाहिँ एकदम भनौँ त्यो एउटा दबाब आयो, हस्तक्षेप भयो पालिकाको भन्ने पनि तपाईँहरूले कुरा उठाउनु भएको छ है।
हो
केही पालिकामा समस्या पनि आएको छ, काठमाडौँ महानगरपालिका होला अथवा बाहिरका पालिकाहरू होलान् होइन।
अब एकदम सरले एकदम यो चाहिँ उत्तर दिन नसकिने प्रश्न आयो यो। किनभने नि संविधानमा प्रश्न लेखेको छ कि स्थानीय तहमा जाने माध्यमिक तहसम्मको शिक्षा भने चाहिँ 12सम्मको गयो भनेपछि अब त्यो 12सम्मको गयो, संविधान संशोधन नभइकन त अब फर्केर आउँछ त सम्भावना छैन नि। त्यसले गर्दा मलाई के लाग्छ भने स्थानीय तहसँग मिलेर त्यहाँको शिक्षालाई कसरी क्वालिटी बनाउने भन्ने ढङ्गले हामी लाग्नुपर्छ, त्यसको विकल्प छैन।
कतिपय स्थानीय तहको अनावश्यक हस्तक्षेप पनि हो,
म त्यसमा आउँछु सर है, त्यसको विकल्प छैन। तर के भने टिचर भनेको त्यो त एडभोकेट पनि हो, म्यानेजर पनि हो, लिडर पनि हो, सबै हो नि त। भनेपछि उसले चाहिँ यो ठाउँमा यस्तो हुन्छ भनेर त्यहाँको नगरपालिकाका कर्मचारीहरू हुनसक्ला अथवा मेयर साहबहरू हुनसक्ला, उपमेयरहरू हुनसक्ला, उहाँहरूसँग बसेर यस्तो हुन्छ भनेर आँखा खोल्ने काम पनि गर्नुपर्छ कि मात्रै 10 चार गएर पढाउने काम मात्रै होइन।
कतिपय वडाध्यक्षहरूले अनावश्यक हस्तक्षेप गरे भन्ने पनि कुरा आइरहेको छ।
त्यो छ, त्यो भाषा, त्यो कुरालाई मिनिमाइज गर्नु पर्यो। त्यसलाई के गर्नु पर्यो भने हाम्रो शिक्षक महासङ्घले त्यहाँ पोजिटिभ बिहेभियर गर्नु पर्यो, पोजिटिभ एक्टिभिटिज गर्नु पर्यो र उहाँहरूलाई पनि मोटिभेट गरेर लाने जिम्मा टिचरको। टिचर भनेको मैले हजुरलाई भन्दै थिएँ, 10 चार गएर पढाएर मात्रै तलब भत्ता पकाउनु त होइन नि, समाजलाई कहाँ पुऱ्याउने, समाजको विकासलाई कहाँ पुऱ्याउने, शिक्षालाई कहाँ पुऱ्याउने, देशलाई कहाँ पुऱ्याउने, हाम्रो देश कहाँ छ भनेर प्लानिङ गर्ने त्यो प्लानर पनि हो, म्यानेजर पनि हो, एडभोकेसी गर्ने एडभोकेट पनि हो। त्यसले गर्दा मलाई के लाग्छ भने त्यो भएको छ, हजुरले भनेको ठिक हो। विचारको आधारमा कोही शिक्षकलाई सरुवा गर्ने नगर्ने, यातना दिने, हाजिर गर्ने नगर्ने दुनियाँ भएको छ। यो कुराको चाहिँ अन्त्य हुनुपर्छ। त्यसकै लागि नै अहिले शिक्षकहरू चाहिँ स्थानीय तहमा जान नमानेको कारण एउटा हो।
त्यसमा अब हेडमास्टर प्रयोगमा आयो भन्ने पनि छ होइन।
शिक्षक अब हेडमास्टरहरू त्यस्तो खासै अहिलेसम्म देखिँदैन होइन, तर के चाहिँ हुनसक्छ भनेदेखि त्यो अलिकति स्थानीय तहको कारणले, स्थानीय तह अहिले भनेको वडा अध्यक्षहरू लगायतका केही जनप्रतिनिधिको प्रेसरको कारणले केही भएको भए त्यो
कतिपय जनप्रतिनिधिहरूले शिक्षाको मर्म नबुझिकन अनावश्यक हस्तक्षेप गरेको अवस्था पनि सुनिन्छ, त्यो अवस्था घटनाहरू पनि भइरहेका छन्, त्यो एउटा पाटो भयो।
हजुर
अब सर आफै पनि एउटा अङ्ग्रेजी विषयको शिक्षक हुनुहुन्छ, प्रधानाध्यापक हुनुहुन्छ र अहिले विद्यालयको परीक्षाहरूमा हेर्दाखेरि गणित, अङ्ग्रेजी, विज्ञान होइन, सामाजिक शास्त्रमा जुन भनौँ सोसल स्टडिजमा विद्यार्थी बढी असफल भए अथवा भनौँ न राम्रो अङ्क ल्याइरहेको अवस्था पनि छैन।
एकदम सही कुरा हो।
किन अब सरहरू त आन्दोलन हुनुहुन्छ, अब तपाईँहरूको विद्यार्थी चाहिँ निजी स्कुलमा जाँदैछन् र निजी स्कुल यो प्याप्सन एन्ड प्याप्सनलाई फाइदा पुर्याइरहनु भएको छ, मिलेमतो भइरहेको छ। कतिपय शिक्षकहरूले चाहिँ भनौँ न मिलेमतो गरेर चलखेल गरेका छन्। यस कारण गर्दाखेरि यहाँहरूको सामुदायिक विद्यालयका विद्यार्थीहरू चाहिँ उता निजी विद्यालयमा गइरहेका छन्, प्राइभेट स्कुलले चाहिँ कमाइरहेछन् पैसा भन्ने पनि सुनिन्छ। यसमा चलखेल के छ सर?
अब चलखेलको सम्बन्धमा खास त्यस्तो देख्दिनँ होइन। कतिपय फेरि के पनि देखिन्छ भने नेपालको संविधानले कुनै व्यक्तिलाई उसको पेसा व्यवसाय गर्ने अधिकार दिएको छ र कुनै व्यक्तिले पेसा व्यवसाय गर्ने क्रममा क्लिनिक खोल्यो होला होइन, मेडिकलहरू खोल्यो होला, अस्पताल खोल्यो होला, गाडी किन्यो होला, त्यो व्यक्ति व्यवसाय गर्यो होला, त्यो आफ्नो ठाउँमा छ। तर अर्को कुरा के हो भने सरकारी सामुदायिक विद्यालयमा काम गर्ने साथीहरूले चाहिँ दोहोरो तेह्रो पेसा व्यवसाय गर्न नपाउने भन्ने कानुन त व्यवस्था छ। जस्तै म माध्यमिक तहको एउटा शिक्षक हो, स्थायी शिक्षक हो, मैले कुनै पनि ठाउँमा त त्यसरी इन्भेस्ट गर्न पाउँदैन, अन्त म इन्भल्भ पनि हुन पाउँदैन, अन्त गएर पढाउनसम्म पनि पाउँदैन। पढाउनु पऱ्यो भने विद्यालय व्यवस्थापन समितिको अनुमति लिएर, स्थानीय सरकारको अनुमति लिएर मात्रै पर्मिसन लिएर जान पाउने कुराहरू छ। त्यसले गर्दा कतिपय त्यो नन एथिकल कुराहरू छ भने हामीले त्यसमा सच्याउनुपर्छ, त्यो कुरा त भइहाल्यो। अर्को कुरा चाहिँ के भने तपाईँको प्रश्न यति धेरै कुराहरू आएको छ, प्रश्न सानो भएर उत्तर ठुलो हुनुपर्छ, तर प्रश्न तपाईँ यति धेरै कुराहरू ल्याउनु भएको छ, छोटोमा उत्तर दिनुपर्ने छ होइन, उत्तर छोटोमा दिनुपर्ने छ।
के समस्या धेरै छ होइन, समस्या बढी भएर हो। हजुर,
तर त्यो हाम्रो एउटा एक प्रकारको क्षमता र दक्षता पनि हो भन्ने मलाई लाग्छ। अनि यो सबै कुरालाई मैले एकमुष्ट जोडेर हेर्दा के देख्छु भने हामी एथिकल हुनुपर्छ। होइन हजुरले विषय कुरा उठाउनुभयो नि,
यहाँको जस्तो विद्यालय खाली भयो भने के गर्नुहुन्छ भने भोलिको दिन सरकारी विद्यालय खाली भयो भने के गर्ने?
होइन सर, म अहिलेको एउटा प्रश्नको बाँकी थियो, तिनवटा विषय हजुर गाह्रो विषय कुरा उठाउनु भएको छ नि, गाह्रो विषय कुरा उठाउनु भएको छ नि, त्यहाँनिर के ल्याप्सेस छ क्या? ल्याप्सेस के छ भने हेर्नु त, 2007 सालभन्दा पछाडि विद्यालयहरू बढी खुले, शैक्षिक संस्थाहरू, त्योभन्दा अगाडि राणा शासन थियो नि त, त्योभन्दा पछाडि अहिलेसम्म कि इतिहासमा हेर्नुहुन्छ नि म्याथमेटिक्समा, साइन्समा, इङ्ग्लिसमा अत्यधिक यत्रो वर्षमा भनौँ 7 सालभन्दा पछाडि अहिले त 22 साल पुगिसक्यो नि, 75 वर्षको इतिहासमा म्याथमा, साइन्समा, इङ्ग्लिसमा फेल भइरहेको छ भने अब के गर्ने भन्ने ढङ्गले मलाई लाग्छ केही केही योजनाहरू हामीले बनाउनुपर्छ। जस्तै विशेष शिक्षकले पनि योजना बनाउनु पर्यो है, विद्यालयले एसआइपी बनाउनु पर्यो र विद्यालयले एसआइपीमा चाहिँ कसरी विषयको सुधार गर्ने भन्ने कुराहरू ल्याउनु पर्यो र विद्यालयको एसआइपी भनेको स्कुल इम्प्रुभमेन्ट प्लानमा आएको कुरा चाहिँ ओडाले पनि बनाउनु पर्यो नि त। ओडाले पनि मेरो ओडामा चाहिँ त्यो विषयलाई कसरी राम्रो पार्ने भन्ने ओडाको योजना बनाउनु पर्यो, त्यसलाई WEP भन्छ, ओडा स्तरीय एजुकेसन प्लान।
वार्ड एजुकेसन प्लान बनाउनु पऱ्यो, त्यही अनुसार नगरपालिकाले बनाउनु पऱ्यो। त्यसो भयो भने मलाई लाग्छ ती कुराहरूमा कठिन मानिएका विषयहरूमा चाहिँ अलिकति परिवर्तन आउँछ। र दोस्रो कुरा के हो भने हाम्रो शैली अहिले पनि त्यही छ क्या। मलाई मेरो सरले जे पढाउनु भयो, मेरो सरलाई उहाँको नि सरले जे पढाउनु भयो त्यही तरिका छ, त्यही विधि छ। अब अलिकति इनोभेटिभ वेबाट ह्यान्ड्स अन एक्टिभिटिज गरेर जानुपर्छ कि पुरानो शैलीलाई, पेडागोजीलाई, हाम्रो टिचिङ मेथोडलाई लिटल बिट चेन्ज गरेर अलिक एक्टिभ पार्टिसिपेसन गराउने, बच्चाहरूलाई नै अलिक एक्टिभली लगाउने, उनीहरूलाई प्रोजेक्ट वर्कमा उनीहरूलाई चाहिँ अलिकति क्रिएटिभ माइन्ड लगाउने कुराहरूमा लगायो भने हुन्छ भन्ने मलाई लाग्छ।
ल सर, धेरै इन्फर्मेसन सरसँग धेरै यो मतलब शिक्षाका मुद्दाहरू धेरै जोडिएर मैले प्रश्नहरू गरेँ, धेरै कुरा राख्नु पनि भयो, प्रष्टसँग राख्नुभयो, यसको लागि सरलाई धन्यवाद छ। अब अन्तिममा तपाईँहरू आन्दोलनमै बसिरहने कि सर घर जाने, विद्यालय चाहिँ भनौँ सञ्चालन गर्नुपर्ने अवस्था छ, यो आज वैशाखको पहिलो साता भइसक्यो, सकिन लागिसक्यो होइन, अब निकास के सर अन्तिममा छोटकरीमा?
अब अघि नै पनि धेरै कुराहरू विषयवस्तुमा उठेको छ। मलाई के लाग्छ भने अहिले चाहिँ उत्तरी ध्रुव र दक्षिण ध्रुव भएको छ कि, यत्रो ओल्लो छेउ र पल्लो छेउ। आन्दोलनकारीहरू यता बस्या बस्यै गर्ने, आफ्नो कुरा गराइ गराइ गर्ने, सरकारहरू यता बस्ने, आफ्नो कुरा गराइ गराइ गर्ने, भनेपछि यो बिचमा चाहिँ कनेक्सन चाहिएको छ क्या, कनेक्सन चाहिएको छ, त्यो हो, कनेक्सन चाहिएको छ।
होइन, शिक्षा मन्त्रीले पटक पटक वार्तामा बोलाउनु भएको छ होइन,
मैले देखेँ के भने नि वार्तामा अब शिक्षा मन्त्री लगायतको सरकारले वार्तामा बोलाइरहने, शिक्षकहरू हामीलाई विश्वास छैन भनेर वार्तामा नजाने, यसले पनि गाह्रो भएको छ। यो कुरा म किन जोड्न चाहन्छु भने जस्तै 7 सालमा राणा शासन व्यवस्था गएर बहुदलीय व्यवस्था आयो, डेमोक्रेटिक सिस्टम आयो नि, कसरी आयो त? वार्ता त हो नि। राणा बस्यो, दिल्ली बस्यो, आन्दोलनकारी बस्यो, वार्ताबाटै भयो नि। शासन व्यवस्था परिवर्तन वार्ताबाट भएको छ क्या। मलाई के लाग्छ भने अब हाम्रो शिक्षकहरूमा भएको हट पनि केही चाहिँ अलिकति मलाई अलिकति लिटल बिट लोयल हुनुपर्छ भन्ने मलाई लाग्छ।
अब सहमतिमा जानु पऱ्यो सर। अब त्यो किन
अदरवाइज तपाईँले भने जस्तो सरकारी सामुदायिक विद्यालयमा भोलि हो, मैले त्यही भनेको, त्यो मात्रै होइन सर, त्यो होइन सर, हाम्रो यहाँ त सरकारी विद्यालय र सामुदायिक विद्यालय क्षेत्र ध्वस्त हुने हो कि भन्ने डर पनि छ।
त्यो हट भोलिको दिन अराजकतामा गयो भने के हुन्छ, उच्छृङ्खल भयो भने के हुन्छ, घुसपेट भयो भने के हुन्छ,
किन डर छ भने म तपाईँलाई भनिदिन्छु, हेर्नुहोस् है, नेपालमा वा सामुदायिक क्षेत्रमा विद्यालयमा कति दरबन्दी कायम रहन्छ? आधार के हो? विद्यार्थी सङ्ख्या हो। विद्यार्थी सङ्ख्या धेरै भए त्यो पालिकामा वा त्यो स्कुलमा विद्यार्थी कायम रहन्छ। अनि यहाँ चाहिँ आन्दोलनमा हामी हिँडिरहने, जिन्दाबाद मुर्दाबाद भन्ने तपाईँ र म मानौँ, अनि विद्यार्थी भर्ना नगरेर भोलि दरबन्दी काटिएर तपाईँ र म नै यहाँबाट चाहिँ भनौँ न, मानौँ काठमाडौँमा म छु भने मानौँ रुकुम रोल्पा जानु पऱ्यो भने, मेची महाकाली जानु पऱ्यो भने, रौतहट सर्लाही जानु पऱ्यो, के हुन्छ होला? त्यसले गर्दा मलाई के लाग्छ भने सर्प पनि मर्ने, लौरो पनि नभाँचिने उपायबाट जानुपर्छ। आन्दोलनको कुरालाई पनि उठाउँदै गर्ने, वार्ता पनि गर्दै गर्ने, छलफल पनि गर्दै गर्ने, त्यो बिचमा बसेर कनेक्सनको काम गर्ने मान्छेहरूको चाहिँ कमी देखिन्छ। त्यसको लागि चाहिँ हाम्रो प्रिन्सिपल्स एसोसिएसन अफ नेपाल जस्तोले पनि मध्यस्थता गर्न सक्छ भने सहजीकरण गर्न सकिन्छ।
त्यसमा सहजीकरण गरिदिनुहुन्छ भन्ने आशा गर्छु।
किन सहजीकरण गर्नुपर्ने अवस्था देखिन्छ भने त्यो दुवै एक्सट्रिमले हामीलाई धरापमा पार्छ। हेर्नुहोस्, हामी बिचको बाटो हेर्नु पऱ्यो, यता पनि भिड छ खाइ छ, यता पनि भिड छ खाइ छ, दायाँ बायाँ कतै पनि हामी जान सक्ने सम्भावना छैन। बिचको बाटो हिँड्नुपर्ने भइसकेपछि वादे वादे जायते तत्त्वबोध भने जस्तो स्टेक होल्डर्सहरू, निजामती कर्मचारीहरू, पुराना ब्युरोक्रेट्सहरू, रिटायर्ड पर्सनहरू, पिपलहरू, प्रधानमन्त्रीज्यूहरू, मन्त्रीज्यूहरू, प्रमुख सचेतकहरूज्यूहरू, उहाँहरूको बिचमा ब्रिजिङ गर्ने कामहरू गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यो आन्दोलन चाहिँ चाँडै टुङ्गियोस् र हामी विद्यालयमा जान पाऊँ र हाम्रो सरकारी सामुदायिक विद्यालय पनि एकदमै अगाडि बढ्न सकोस् भन्ने मैले चाहिँ लागेको छ। त्यो चाँडै हुन्छ भन्ने हामी आशा गर्छौँ।
निश्चित रूपमा यहाँले धेरै महत्त्वपूर्ण कुरा राख्नुभयो। यसमा प्रिन्सिपल एसोसिएसन अफ नेपालले यसको सहजीकरण गरोस्, एउटा वार्ता सहमतिमा टुङ्गियोस्, शिक्षकहरू सधैँ सडकमा राखेर हुँदैन, सरकारले पनि यसमा गम्भीरता देखाएर विद्यार्थी एउटाको भविष्यमा सरकार राज्य सचेत बन्नुहोस्, शिक्षकहरू सचेत बन्नुहोला भन्ने आशा गर्दै तपाईँले महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि धन्यवाद सर।
धन्यवाद, धन्यवाद सर, thank you sir.
दर्शकवृन्द, शिक्षकहरूको आन्दोलनै तत्काल निकास दिउँ भन्ने कुरा यतिखेर प्रिन्सिपल एसोसिएसन अफ नेपालका महासचिव तथा शीतला माध्यमिक विद्यालयका प्रधानाध्यापक लक्ष्मण श्रेष्ठले राख्नुभएको छ। लक्ष्मण सरले भन्नुभएको जस्तै यो शिक्षकहरूको आन्दोलनलाई सरकारले तत्काल निकास दियोस्, हाम्रो पनि यही चाहिँ कामना छ, आग्रह छ। यति भन्दै आजको लागि नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। बिदा माग्छौँ, नमस्कार।